पहिलो कोरिन्थी 7:5 ले भन्दछ, पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एकअर्कालाई इन्कार नगर। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। आज यो वचनले हामीलाई भन्दछ कि पति पत्नीमा, श्रीमान श्रीमती बिचको जुन सम्बन्धहरू छन्, जुन यौन सम्बन्धको विषयमा भन्न खोजेको छ, पारस्परिक संसर्गदेखि एकअर्कालाई इन्कार नगर, हैन, ताकि तिमीहरू चाहिँ के त यदि इन्कार गरिहाल्यौ भने पनि केही समयको लागि गर, अनि ताकि तिमीहरू चाहिँ प्रार्थनामा लागिरहन सक, फेरि एकसाथ जोडियो भनेको छ। आज विशेष प्राय वैवाहिक सम्बन्धमा चाहिँ यो समस्या हामी देख्छौँ, हैन। श्रीमान श्रीमती बिचको जुन झैझगडा कलह, धेरैजसो कुराहरू अशान्ति हुने कुरा अनि परिवारमा बेमेल हुनुको मुख्य कारण चाहिँ हामीले यो जुन यौन सम्बन्धको विषयमा लिएर पनि आज धेरै कुराहरू उठेको हामी समाजमा पाउँछौँ। तर मान्छेले भन्दैनन् यो कुराहरू, तर विशेष चाहिँ प्रायःजसोको जीवनमा चाहिँ यो चाहिँ हुन्छ, एकअर्कामा सन्तुष्ट नहुने, हैन, एकअर्कामा झन् यौन सम्बन्धको कुराहरू लिएर चाहिँ धेरै चर्को आलोचना पनि भित्र र हृदयमा चाहिँ हुन्छ। त्यसैले बाइबलले भन्दछ कि एक अर्कालाई इन्कार नगर, हैन। यदि श्रीमानलाई इच्छा हुन्छ भने श्रीमतीले इन्कार नगर, यदि श्रीमतीलाई इच्छा हुन्छ भने श्रीमानले इन्कार नगर, हैन। किनभने यदि हामीले एकअर्कालाई इन्कार गऱ्यौँ भने के हुन्छ त, त्यहाँ परीक्षा, शैतानले हामीलाई परीक्षामा पार्छ अनि हामी वैवाहिक सम्बन्धमा ठुलो दरार लिएर आउँछ अनि एकअर्कामा ठुलो समस्या आउँछ। त्यसैले एकअर्कामा चाहिँ इन्कार गर्नु हुँदैन। यौन सम्बन्ध परमेश्वरले बनाउनु भयो, तर विवाहभित्र उहाँले पवित्र बनाउनु भएको छ। त्यसैले यदि हामीले चाहिँ मानौँ कुनै श्रीमान आफ्नो श्रीमतीदेखि सन्तुष्ट छैन, यौन सम्बन्धको विषयमा लिएर सन्तुष्ट छैन भने त्यो व्यक्तिले के गर्छ, उसले चाहिँ आफ्नो मनलाई चाहिँ बाहिर लगाउँछ, अर्थात् उसको मन बहकिन्छ, हैन, उसको श्रीमतीप्रति उसको हृदय जाँदैन अनि यसरी चाहिँ ऊ चाहिँ बाहिर लाग्न बाध्य हुन्छ अनि पर स्त्रीहरूसँग उसले चाहिँ सम्बन्ध राख्न सक्छ। त्यसैले यस्तो कुराहरूबाट रोक्नको लागि पनि विशेष श्रीमान श्रीमतीमा हुनुपर्ने कुराहरू त्यो चाहिँ एकदमै अनिवार्य छ, यौन सम्बन्धको विषयमा एकदम अनिवार्य छ। त्यसैले एकले अर्कालाई इन्कार नगर भन्दछ बाइबलले, हैन। त्यही भएर हामीले यो प्रयास हामीमा यो चाहिँ निरन्तर जारी, ताकि यदि हामीले चाहिँ त्यो कुरा इन्कार गरिहाल्यौँ भने के समयको लागि मात्रै सल्लाह गरेर हामी निरन्तर प्रार्थनामा लागिरहौँ भन्छ है। त्यसैले बाइबलको यो सन्देशलाई हामी सबै मानिस जातिको लागि हो।